एक स्वतन्त्र सहित 12 जना उम्मेदवार रहेको गोरखाको निर्वाचन क्षेत्र नम्बर 1 मा युवा उम्मेदवारहरूको सङ्ख्याको कारण पनि चुनावी प्रतिस्पर्धा रोचक देखिएको छ।
म सामाजिक भावनाको र समाजसेवा गर्नुपर्छ भन्ने भावनाको र राजनीतिलाई पेसा होइन, सेवा हो राजनीति, राजनीति चाहिँ नितान्त सेवा हुनुपर्छ भन्ने हिसाबले मैले काम गरिरहेको छु। हिजो नेता नहुँदा पनि अथवा चाहिँ कुनै उम्मेदवार नहुँदा पनि गरिरहेको काम नै मेरो चाहिँ अहिले मलाई हाम्रो 1 नम्बर क्षेत्रको नागरिकले, मतदाताहरूले विश्वास गर्छन् भन्नेमा म विश्वस्त छु।
मलाई काठमाडौँमा पनि सजिलो थियो होइन, खासमा भन्नै पर्दाखेरि, तर आफ्नै क्षेत्र, आफ्नै गाउँ ठाउँबाट लड्नलाई, आफ्नै जराबाट लड्नलाई चाहिँ मैले रोजेको कारण चाहिँ यही नै हो। सजिलो ठाउँमा त जो पनि लडिहाल्छ नि होइन, गाह्रो ठाउँमा चाहिँ को जाने त? नेपाल काठमाडौँ बाहिर छ।
साङ्गठनिक अवस्था हामीले मजबुत छ। हामीले यसभन्दा अघि निर्वाचनमा जुन मत प्राप्त गरेका थियौँ त्यो मतको आधार नै हाम्रो जितको आधार हो।
यही क्षेत्रबाट 2074मा प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका हरिराज अधिकारी पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
मलाई विश्वास र भरोसा के छ भने यो मान्छे नै आफ्नो मान्छे हुनसक्छ भन्ने विषयमा जनताहरूको बिचमा, विपक्षीहरूको बिचमा पनि सरसल्लाह छलफल भइरहेको अनुभूति मलाई भएको छ।
60,423 पुरुष र 60,101 महिला मतदाता सङ्ख्या रहेको गोरखा क्षेत्र नम्बर 1 पृथ्वी राजमार्गको त्रिशुली किनारदेखि चीनको सिमानासम्म फैलिएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।